दिदीबहिनीहरू आएँ, नुहाएर चाहिँ आएँ कि। अब यो हेर्नु न, राति कि सुत्न गएको त अनि छोराले त मुखमा कटु लाए जस्तै भन्यो कि मुखमा कटु लाए जस्तै भाइ चाहिँ मम्माको गर्दै अलिअलि गएर मलाई कस्तो जिस्कायो होइन। अनि रातभरि क्या हात चिमेरै मुखमा, त्यसलाई त मजा आएछ नि त गदगदी छुनलाई। त्यो तारको सलाइम हो कि सलाइम भन्ने हुन्छ अरे, अनि त्यही हो भन्दै यताको ताने उताको ताने सबै यहाँ छाला तन्काइदिएर झन्डै मारेनन्। अनि आज यति जाडो छ नि दिदीबहिनीहरू, फेरि हेर्नु न तुसारो। अनि नुहाएर यहाँ आएँ। अब सबनम कतिखेर उठ्छ उकाइदिनु त होला नि होइन, म त सुतिहालेँ नि त राति। अनि हिजोदेखि लाउनु भनेको थिएँ, अनि हिजो बिहानै यतिखेरै 1-1.5 घन्टा 2 घन्टा मोबाइलमा मेसेन्जरमा सिकाइदिएको थिएँ नि त लगाउनलाई। अब भएन होला कसो कसो होइन, अब यतिसम्म त जाने नि त मैले। तर यो परेला चाहिँ किन एउटा भारत र एउटा चाइना पुगिरहेछ कि नक्सै चेन्ज भयो मेरो मुखको? हजुर अब उकाम ल, कताबाट हो फेरि यसको? ल हेर्नु है कस्तो कस्तो हुँदो रहेछ। ल हेर्नु न परेलो, फेरि परेलो चाहिँ फेरि मेरो यस्तै हुने जन्मजात, म उखाल्दिनँ त कहिले, भुत्लो भन्ने उखालिँदैन। अहिले चाहिँ अब सुटिङ गर्दा कता कताको उखाल्नुपर्छ तपाईँलाई थाहा छँदैछ होइन, तर मलाई परेलोको चाहिँ टेन्सन छैन, उखाल्नु पर्दैन। ल हेर्नु त अहिले चाहिँ बास्ना आयो हौ यसको, अघि हिजो लाउँदा त केही बास्ना आएको थिएन। अब यसलाई फेरि धोइ पखाली गरेर लाउने हो कि यसलाई युज एन्ड थ्रो हौ, अङ्ग्रेजी हेर्नु न, युज एन्ड थ्रो हो दिदीबहिनीहरू। के गर्नु यहाँ अलिअलि कुन स्टेसन भन्दै थिएँ, यहाँ अलिअलि छ क्या मेरो पिगमेन्टेसन, खै कुन स्टेसन हो, कुन स्टेसन हो, अलिअलि छ भन्दै थियो, अलिअलि त छ नि। अब 10 थोक दबाई खानुपर्छ, बिहे गरेको छोराछोरी पाएको हाम्रो त भइहाल्छ नि होइन, अलिअलि कुन ठुलो कुरो हो र। अहो क्रिसमस निस्क्यो हेर्नु त, ओइ ओइ राम राम राम, के हो यो त, म त उता कोरियाका जस्तै मान्छेको छाला जस्तै देख्छु त हौ। अब यसलाई फेरि टाँस्छु फेरि भोलि भरे नि। अरू त सबै निकालिदिएर कहाँ कहाँ पुर्याइदिएछन् छोराछोरीले, कस्तो गर्छ छोरो चाहिँ त नि झन् खेल्ने भनेर, अनि खेल्ने चिज पो रहेछ त, वा मम्माको भने। भरे फेरि नाक चाहिँ नि, नाक चाहिँ अब कहाँदेखि हो यस्तो रहेछ क्या खासमा चाहिँ होइन। अब भरे लाउँछु यसलाई, फ्रिजमा राख्नुपर्छ कि कता हो फेरि। हिजो त चिसो पो थियो त, चिसो। के गर्नु त्यति बहिनीहरू, राम्री पनि हुनु परेको छ, आउँदा पनि केही आउँदैन, छ्या भात पकाएर खानदेखि बाहेक केही पो आउँदैन त हौ। के भएको राम्रो देख्यो नि। म अब मुख धुनु कि नधुनु हो, म त यतिकै विराटनगर जान्छु होला। लु हेर्नु नि कति राम्रो पो रहेछ त हौ। त्यो कुन चाहिँ एउटी जति सित्तैमा भयो जति सबै नेपाल लगेर बाँडेछ भने कुन चाहिँ हो त्यो? मलाई पठाइदिनु नि, यति राम्रो राम्रो हुन्छ सित्तैमा भयो भने म त लगाइहाल्छु नि, दिनु पो ठुलो कुरो हो त। सित्तैमा चाहिँ त्यसै आउँछ? मलाई कसैले लु न तपाईँले मेरो यो फलानु चिजको भिडियो बनाइदिनु पर्यो, लौ न दिदी माल दिदी भनेर भन्नुहुन्छ, त्यसै पठाउँछ नि जसलाई पाए त्यसलाई पठाउँदैन नि त। त्यस्तो हो दिदीबहिनीहरू, त्यस्तो भन्नु हुँदैन त, त्यस्तो भन्नु हुँदैन। म त करोडौँ मूल्य बराबरको उपहार सम्झिन्छु, चाहे एउटा दाँतको टेमले ल्याएर दिउँ, चाहे एउटा लबड दिउँ, चाहे नदिउँ, मलाई भेट्न आउनु, मलाई सम्झिनु नै मेरो लागि ठुलो कुरा हो। ल त्यति भन्न आएको दिदीबहिनीहरू, गएको हेर्नु कति राम्री भयो नि। अनि अर्को कुरो थप्छु ल, त्यति गरेर मास्क लगाएर मुनि गएँ नि त, अनि माइतको बुवाले फोन हानिराख्नु भएको थियो क्या, अनि उहाँ गएर मुनि गएर मैले रिप्लाई गरेँ बुवालाई, बुवालाई मुख देखाउने बित्तिकै बुवा बिहोस्, आमा र बुवा। अनि एकछिन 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 भनेर सुन्नैमा सक्नु, पहिला के भयो त भन्नु नि, छोरी देखेपछि क्या त्यस्तो हुन्छ आमा बुवाको मन। ए पर्खिनु न पर्खिनु, रुक्नु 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 हो, यस्तो यस्तो चिज लगाएको क्या मैले मुखमा भनेपछि त बुवाहरूलाई त त्यो त के हो के हो नि त, मलाई त के हो के हो छ, अनि आमा बुवालाई त झन् के हो के हो नि। लौ न त के के गर्न थालिसकेस् नि, लौ न भएको अब थुतुनो तैँले बिगार्ने परिस् के र के भन्दै आमा त भुतुताको भुतुतै हुनुहुन्थ्यो। त्यस्तो होइन आमा, अब ब्युटिफुल हुनुपर्छ, मैले ब्युटिफुल त त्यसै पनि छँदैछु म जन्मिँदै, त्यही पनि अब म त मोडल भएको छु नि त, त्यही भएर अझ राम्री हुनुपर्छ आमा, म उमेर अनुसारको अब अलिकति छालालाई चाहिँ केयर गर्नुपर्छ अरे, त्यही भएर यो पिगमेन्टेसन हो कि कुन टेसनहरूलाई मैले एकदमै किक आउट हान्नलाई मैले यो यस्तो उस्तो लगाउँदैछु है, तपाईँ चिन्ता नलिनु, माघे सङ्क्रान्तिमा आउँदा तपाईँले तपाईँको माइली छोरी चिन्नुहुन्न, माइली नातिनी भन्नुहुन्छ भनेर आमालाई गदिएर भनेर आएको।
त्यही भन्न आएको ल। दाल पाकिसक्यो हौ, ल गएँ, ल ल ल।